हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ बिहान बिहानै हो, हाम्रो किचनमा को हुनुहुन्छ? हाम्रो किचनमा चाहिँ अरे कस्तो कालो आमा हो, चिन्नु भएन होला। हाम्रो दाजु हुनुहुन्छ। के गर्नुभएको दाजु?
हाई, नमस्ते। म यहाँनिर परोठा बनाउनु लागेको।
परोठा। दाजुले चाहिँ मलाई परोठा बनाएर, हामीलाई, मलाई होइन, हामीलाई परोठा बनाएर खुवाउनुहुन्छ अरे। अनि यहाँनिर रेडी गर्दै हुनुहुन्छ। दिनहरू यहाँ चाहिँ मैले आलु उसिनेर रेडी गरिसकेको छु। अनि यो चाहिँ हाम्रो भात पाकिसकेको छ। अनि कसले सिकाएको दाजुलाई परोठा बनाउन?
युट्युबले।
ए, अनि यहाँनिर मैले चाहिँ मैदा मुस्न लागेको, यो आँटा अनि यो चाहिँ मैदा हो।
स्लो स्लोमा तोरी काटेर।
दुईवटा। हँ? यहाँनिर मैदा मुस्न लागेको। पानी कसरी हाल्नु? गिलो चाहिन्छ कि यो चाहिँ?
ठिक्क ठिक्क।
ठिक्क चाहिन्छ।
बेल्न गरेको बोडी जस्तो।
ए, यहाँनिर चाहिँ म मैदा मुस्दैछु यस्तो। कस्तो घिनै लाग्दो रहेछ।
मसला बनाएको थिएँ। मजाले मजाले उसिन्नु पर्छ।
अझै हाल्नु प्ल्यात्तै? पाकेन? अचार चाहिँ कस्तो छरिराख्यो हौ। हाम्रो चाहिँ अचार रेडी भइसकेको छ। कस्तो यहाँनिर यो बेल्नुको लागि अन्डा,
अन्डा चाहिँ होइन।
मैदा। तपाईँ त कति हल्का हौ, मेरोमै अट्नुहुन्न त। यस्तो कोरेर मात्रै अट्नुहुन्छ। पुस्नुपर्छ।
त पुस्न।
धुनु चाहिँ पर्छ। यो हाम्रो पकाउने ताया हो।
त्यो गिलो भएछ।
ल, यस्तो हो र? अब बेल्ने अब यसलाई गिलो भयो यो। ल, अलिक मैदा लाउनु त अब।
त्यो गिलो भयो।
यो चाहिँ म त तर अहिलेसम्म देखेको छैन यसरी। यसरी चाहिँ मैले बनाएको देखेको है। प्याट्याक प्याट्याक। हाम्रो रोटी चाहिँ एकदमै गिलो भइसकेको छ।
अलिक गिलो पानी दिएर।
तपाईँले हाले होला।
थिएन।
रोटीबाट छोप्ने।
मैले नि युट्युबमा हेरेको हौ। I am not master chef, okay?
Momo जस्तै बनाउनु भयो त। देखाउनु त। यो मोमो है कि ये आलु पराठा है?
तिमीलाई मोमो चाहिँ हुन्न है।
होइन, ज्यान त्यही टाइपको यो।
मोमो त यस्तो दामी हुन्छ।
त्यस्तै सेपको।
पानीपुरी किनेर ल्याएको आधी केजी।
डल्ले र पानी मात्रै किनेर ल्याउनु, अचार नकिनेर ल्याउनु।
डल्लो नि। अचार मिठो लाग्यो नि तँलाई?
मिठो लाग्यो। भोक लागिसक्यो, छिटो बनाउनु। छिटो छिटो खाउँ।
यत्रो यत्रो कपडा, यत्रो यत्रो कपडा ल्याएर सिन्कामा यस्तो बाँध त।
के?
यस्तै कपडाको झुला यत्रो त सिन्का छ नि, यस्तो चम्मचमा नि भन्।
किन हौ? कस्तो यो त मोमै देखिरह म त। यसले के गर्ने हो मलाई थाहै छैन। ल, डढ्छ पो त।
किन डढ्छ त?
ओ, डढ, डढ।
सुकाएको।
ए, यस्तो पनि हुन्छ। ल, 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 ल। आलु परोठा पाकिरहेको छ।
डढ्यो।
कपडा गलाएको।
यस्तो नभई बनाएको त नदेखाएको छ।
देखाउनु पऱ्यो नि, यस्तो अर्ग्यानिक भइरह।
अझै काट्छस्?
च्यात्नु न।
भन्नु। खतरा क्यामेरा, भिडियो क्यामेरा भएको पनि मेरो त्यस्तो त्यस्तो पर्फेक्ट बनाएको।
खोइ, तेल नहाली पकाउने हो? यस्तो चाहिँ फुक, यसरी फुक्छन् अरूले पनि। तेल नहाली बनाउने हो र?
भात पनि बासी भएर बिजोग हो, पुरा हो, के गर्नु?
तलको खाना।
ल यता।
परोठा डढेर अन्धकार भइसकेको छ। हाम्रो परोठा चाहिँ पाकेर पनि एउटा भइसकेको छ, पाकेर पनि एउटा भइसकेको छ। अनि दाजुले बेल्दै हुनुहुन्छ। मेरो आँखै पाक्यो। अब यहाँनिर चाहिँ म फुत्त फर्काउँछु। यो कहिले फर्काएको छैन अहिलेसम्म। कसरी फर्काउँछु त म? हेर्नु होला। भर्खर छैन हौ। त्यो भर्खर उठेर आएको। अब म फर्काउँछु त।
तेल लाउनु पर्छ।
ए, तेल पनि लाउनु पर्ने, मलाई फर्काउन।
ल्याएको।
ला, मेरो यस्तो सबै ढङ्ग भनेको यस्तो साथीहरू। अझ मलाई बोल्ने जोस जाँगरै छैन साँच्ची भन्नुपर्दा। त्यही पनि होइन दाजु, कैसा लग रहा है 9 बजे उठकर?
बहुत अच्छा लग रहा है।
भाइ हो तर के मिलन लेभल मेरो।
आफ्नो तर्फ से छोरी मान्छे अरे हो। कुकिङमा त माहिर हुनुपर्छ छोरी मान्छे। वैसे हुनुमा त सबै हुनुपर्छ।
ओ ल, फर्क्यो। देख्नु दाजु।
माफ गर्दो।
ए। साथीहरू, छोरा मान्छेको किचनमा काम गराइ चाहिँ कस्तो हुन्छ भने, गर्दा गर्दै गर्छु भन्ने अनि गर्दा गर्दै आधी बिच बाटोमा छोडेर जाने। मेरो दाजु नै भए पनि छोरा मान्छे, जो छोरा मान्छे पनि त्यस्तो हुन्छ कि हुँदैन भन्नु साथीहरू, कमेन्ट गर्नु होला। हेर्नु न, हाम्रो दाजुले बिजोग पारेर चल्दिया। चल ल ल ल ल ल ल ल ल, यो क्या है? अझै यहाँनिर थोडा रोटी। अब मलाई यो पाकेको हो, यो पाकेको हो कि नपाकेको हो कि थाहा छैन। ओए, मैले चाहिँ यहाँनिर टमाटरको अचार बनाउनु लाख यहाँनिर योसँग खानको लागि। अचार बेगर चाहिँ अलिक के पुगेन जस्तो फिल हुने रहेछ भन्ने भयो। सो म चाहिँ यहाँनिर अचार बनाउनु लाग्यो। अनि यहाँनिर चाहिँ हामी यसरी साथीहरू, या आमा ओ, खतरा सबिना खतरा। यत्तिको चाहिँ साथीहरू, त्यो बेहोरै छैन यो त। के हाल्नुपर्छ अनि? कहाँ लाग्छ हौ? पाक्यो कि पाकेन भनेर चाहिँ हाम्रो दाजुलाई बोक बनाउनु मैले त्यसरी। अन्धकार आइरहेको छ होला। दाजु, दाजु, अन्धकार भयो, छिटो आउनु त।
के भनेको रे?
छिटो आउनु। एकाले डढिसक्यो, हेर्नु न के भएको त। इमी, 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 इमी। पाकेको कि नपाकेको यो?
पाकेको।
पाएको? बनाइमा म युवा।
तेल लगा, दुईवटा तिनवटा बनाउनु
के गर्नु?
तेल लगा न माथि हल्का हल्का माथि तेल लगा, फेरि हल्का तेल लगा, अनि फेरि पल्टा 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 पाक्ने।
ए, सायद यो हल्का माथि माथि उठेको छ, यो सायद तात्तिएको होला। अब यसमा म तेल लाउँछु। त्यो गरेर हाम्रो दाजुको आइडिया पनि हेर्नु न यहाँनिर, ल यसरी अरे।
के हो, झुम्रोले पऱ्यो अझ। पहिला हाम्रो गाउँतिर थाङ्ना भन्थ्यो, त्यस्तै थाङ्नाले पऱ्यो अझ। ल है साथीहरू, अब चाहिँ एकदम हाम्रो रोटी रेडी भइसकेको छ। अब हल्का जति दिनुपर्छ होला सायद मलाई लाग्छ। अनि मेरो अचार चाहिँ यहाँनिर यस्तो भइरहेछ। मैले चाहिँ त्यो आज अरू बेला त म यहाँनिर लसुन उयोहरू पनि खोर्सानी पनि एकैचोटि हालेर गर्थेँ। आज यसलाई थोरै पिनेर उति अहिलेको अचारसँग मल्ने मात्रै हो कि, त्यही भएर कस्तो खालको अचार भन्नुहुन्छ होला। ल यसो यसो हलेन त यो त यार, ल हलेन त आया। यस लामा सिट यार, ला यहाँ त्यो। साथीहरू, म चाहिँ खाँदा खाँदै बिर्सेछु भिडियो बनाउनै, भिडियो बनाउँदैछु भनेको नै बिर्सेछु क्या। अनि त्यस पछाडि म चाहिँ आलु परोठा खाँदैछु, एकदमै मिठो भएको छ आजको आलु परोठा। अनि खाना पनि थोरै खानु लगाएको। अनि बिहानको बिहान बिहानै हो नि त, भरे दिउँसोभरि भोक लाग्छ भनेर टक्क। अनि दामी भइरहेछ रोटी चाहिँ। चियर्स साथीहरू, तर मैले अघि चाखिसकेको छु, एउटा खाइसकेको छु अघि नै एक्लै। एकदम मिठो भयो। मिठो लाग्यो। एकदमै बबाल, एकदमै मिठो लाग्यो दाजुको रेसिपी, एकदमै दामी। अब म भने म खाना खाएर रेडी भएर छिटो छिटो काममा जानुपर्ने हुन्छ साथीहरू। सो अहिलेको भिडियो चाहिँ यहाँनिर स्टप गरेँ। पार्लर जाँदैछु अनि कस्तो देखिरहेको छ बा। अनि यहाँ सिटी नपाएर यस्तो 12 बजेको घाममा टल्किरहेको सबिना। यहाँ सिटीलाई भनी हेर्नुपर्ने हुन्छ। सिटी दाइ ल हुनु न त अनि। अङ्कल जानुहुन्छ उता थाना रोड? मान्छे? ल त्यसो भए एकछिन हिँड्दै गर्छु। यस्तो घाममा कसरी टाइम छैन, ढिलो भइसक्यो क्या साथीहरू मलाई, त्यही भएर आज चाहिँ अलिक छिटै म जानुपर्ने हुन्छ पार्लर र ढिलो भइसक्यो पार्लर जान। हाम्रो दाजु आउनु भएको छ नि त, अनि त्यही भएर ढिलो ढिलो गइरहेको छु। अनि त्यस्तै छ, गाह्रो छ हौ मलाई पनि उतातिर। अनि यता चाहिँ मैले मान्छे देखेँ यस्तो क्यामेरा। खै गाइस, सरी गाइस। लिएर यस्तो रुपिरहेको रहेछु। साथीहरू, म चाहिँ पार्लर आइसकेँ, म पार्लर आइसकेँ। अलिक राम्रो बोल्न सिक्नुपर्छ है सबिना। अनि यहाँनिर मेरो साथीहरू अघि नै आएर बसिरहन्, नदेखाउनु अरे। अब यो अञ्जली मेनुकी चाहिँ कसो गर्छ भने नि, अञ्जली के अरे देखायो होइन, त्यो कहिले त्यो भ्लग त्यो भिडियो आउँदैन नि, त्यस्तो गर्थे यहाँ।
सुतिरहेको पुरै।
आज आएको चाहिँ म फेरि यहाँदेखि फेरि उता एकछिन जानुपर्ने छ बाहिर। अनि म बाहिर जान्छु, अनि यिनीहरूलाई यहीँनिर छोडिराखेर, छोडे पनि केही फरक पर्दैन यिनीहरूलाई चाहिँ, खास गरी रुँदैनन्। अनि म चाहिँ एकछिन फेरि दाजु रुन्छौ त तिमीहरू? बरु प्र्याङ्क गराउनु रुन्छन्। आइहाल, नगर त्यस्तो त्यस्तो आँखामा झार्न चाहदिनँ। अनि त्यस पछाडि म चाहिँ एकछिन बाहिर जान्छु। अब हामी दाजुसँग एकछिन जानुपर्ने छ बाहिर। अन्त अनि आज चाहिँ अञ्जली कति बजीसम्म बस्छ?
5 बजे।
कहाँ यस्तै काली छौ कि तिमी? यस्तो काली आयो कि त्यसै?
काली नै हो।
साँच्ची कसम आज मेरो फोनले कालो मान्छे मात्रै निकालिरहेछ।
घाममा जानुपर्छ अञ्जली, अब घाममा पुरै।
म त्यस्तो कालो निक्लिरहेको।
खोइ।
यताबाट आएको फेरि कालो नै देखिन्छ नि।
लाइट बढ्दै जाँदो रहेछ नि।
अब चाहिँ साँच्चीकै जान्छु म, साँच्चीकै जान्छु। कस्तो देख्यो तिमीहरूलाई दुईजनालाई? कताले दुईजना पुक्रै पुक्रै सुतेर आयो नि। पार्लरमा बस्ने मान्छेहरू यस्तो हुन्छन्, एकछिन बस्दै गर हो, यतिको फर्ममा आउनुपर्ने हुन्छ नि बेलुका। अञ्जली जुरुकै। यति अनि यसो बसे त अब अलिकति बसे यस्तो हुन्छ। अनि अब चाहिँ म गएको, एकछिन बस्दै गर, सबिना घुमेर आओस् है। चप्पल कहाँ गयो मेरो? अब भने चाहिँ माथि पार्लरबाट निक्लिसकेँ। यस्तै हुन्छ, म साह्रै अल्झी छु क्या, यता गयो अल्झिहाल्छु, फेरि सिँढी उता गयो, अनि यहाँबाट सिँढी चढेर फेरि पनि जान्छु म उता। अनि दाजु र बहिनीलाई भेटेर अनि त्यो अनि हामी चाहिँ त्यहाँ दमकको भाटभटेनी जाँदैछौँ। सो बहिनीहरू पनि भेटिसक्यो, लिएर आएको मैले, घर गएर लिएर आएको सिटीमा।
क्यामेरा देखेपछि फेरि एक्सप्रेसनै चेन्ज हुन्छ क्या फेरि।
कस्तो खालको खै देखा त। आइयो, अनि हाम्रो दाजुलाई चाहिँ एकदमै अल्छी लागिरहेछ, अल्छी लागिरहेछ दाजु, नजान आज भन्दा मान्ने होइन, होइन।
जबरजस्ती जान्छु कि जान्छु भन्नुभयो।
निद्रा लाग्न जस्तो औषधि दिएर सुताइदिएँ क्या हो। निकै पो पर त भाटभटेनी त।
त्यहाँ चाहिँ हेर्नु।
यहाँ छ हेर्न।
तिम्रो र मेरो सेम सेम भयो उहाँ।
ओए ला, पैजामा त कालो छ त अनि भरे स्केटिङ। हाम्रो चाहिँ भाटभटेनी नजिकै छ। ल छिटो छिटो छिटो।
फोन।
छ। ए दाजुमा फोटो खिच्नुपर्छ। साथीहरू, हामी चाहिँ भाटभटेनीमा छिरिसक्यौँ। आज भाटभटेनी, दमकको भाटभटेनी तपाईँहरूले देखिसक्नु जस्तो, तर मेरो भ्लगमा चाहिँ देख्नु भएको छैन। आज म देखाउँछु मेरो भ्लगमा दमकको भाटभटेनी, तपाईँहरूले हेर्नु पनि हुन्छ साथीहरू। मारेको छ नि, मारेको। यहाँनिर पानी छिर्र गर्छ, तर अब के गर्नु, छिर्र गर्छ, अहिले छिर्र गर्दैन, यस्तो घाममा कसले गर्छ। यहाँ हेर साथीहरू, कति राम्रो राम्रो केटीहरू।
के किन्ने तिमीहरू? यतिकै हेर्न मात्रै आएको कि किन्नु?
हेर्न।
सबिनालाई होइन।
साथीहरू, यस्तो छिर्नुपर्ने हुन्छ, सर अब नजर खिच्नुपर्ने हुन्छ है साथीहरू। कति शीतल हुन्छ, एकचोटि घुमौँ न अब, यहाँ देखाउनु पर्यो नि त भ्लगमा। के किन्छ? हामी नकिन्ने। यहाँनिर चाहिँ साथीहरू चियाहरू पाउँदो रहेछ, चिया।
काजु बदाम।
ड्यु को। वाउ, मेरो फेभरेट चाहिँ यो होला। यो।
भनेको अस्ति त्यो मिठोवाला हुन्छ भने नि। मैले पनि त्यो पनि भनेको।
सेम सेम भएछ।
त्यसको
देखिस् नि, हाम्रो कुरा अर्थ चाहिँ एउटै हुन्छ।
कसरी भिडियो बनाएको छ यार, मलाई त लाज लाग्यो।
साथीहरू, मलाई भाटभटेनीको त्यो चिसो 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 के अरे एसी चाहिँ एकदमै मन पर्यो। यो के हो? बिस्कुट। मलाई मन पर्दैन। कसरी चाहिँ लाज लाग्यो अरे हौ मेरो भिडियो बनाएको देखेर चाहिँ, भगवान्। मैले भिडियो बनाउँदैछु नि, तर उनीहरूलाई चाहिँ लाज लाग्यो।
डाइरेक्टली उ त्यो गर नि, घटायो त्यति नै।
कस्तो लाज लाग्यो? केही हुँदैन हौ।
बोल्नु के छैन।
हामीलाई चाहिँ एकदमै मजा आइरहेको है साथीहरू।
यता फेरि
गाडीहरू किन्ने हो। यहाँ चाहिँ सामानहरू हो, लगिदिने घर सामान।
भाटभटेनी ओपन।
हामी चाहिँ यसो बटाएर हेर्दै हिँड्ने हो। यहाँ साथीहरू, हामी चाहिँ सुज किन्न लिन आएको खास गरी। कस्तो राम्रो, वाउ। दाजु, चुज गर्नु न एउटा जुत्ता ल।
तैँले किन्ने?
उता परसम्म हेर्दै हेर्दै
म चाहिँ दाजुलाई एउटा, दाजुको बर्थडे चाहिँ अस्ति थियो, अनि अब बर्थडे गिफ्ट एउटा किनिदिउँ भनेको, हाम्रो दाजु नकिन्ने भन्नुहुन्छ। राम्रो खालको किन्नु न। यस्तोहरू मन पर्दैन? कक्षा चुज गर्नु। यहाँ चाहिँ यो चाहिँ लेडिज हो, ए यो चाहिँ जेन्ट्स हो कि लेडिज हो? यस्तो हामी जुत्ताको खानीमा छौँ साथीहरू, जुत्ताको खानीमा, तर हाम्रो जुत्ता भेटेनौँ। मन परेन? मलाई मन परेको कटिसक्यो। साथीहरू, मलाई चाहिँ अलिक झलक मलक झलक मलक मनपर्छ। हाम्रो दाजुलाई चाहिँ एकदमै सादा, एकदमै सिम्पल, एकदमै त्यस्तो खालको मन पराउनुहुन्छ। मलाई चाहिँ झलक मलक। म त सुजै किनेँ।
यो मेरो चप्पल, चप्पल के? व्हाइट वाला। अब त्यो यस्तो यस्तो त्यो
कुन व्हाइट वाला?
जब सक्स लाग्छ, सक्स लाग्छ, सिधै सिधै नि।
साह्रो परिस।
जुत्ता किन्ने हो?
नाच्नु पर्यो।
ऐना चाहिँ थोरै लाग्छ।
ऐना पो, म त को मान्छे पो भनेर। हामी हो साथीहरूलाई। खेल्ने गर्छ? म त मर्छु होला आज। हामी पनि खेल्ने भनेको, हामीलाई चाहिँ एकदमै डर लागिरहेको छ। आइज ओइ। ल खेल। साथीहरू, एकदमै धेरै धेरै
बिस्तारै ब्यालेन्स हुन्छ कि? हो। बिस्तारै, बिस्तारै, बिस्तारै। बिस्तारै गर, बिस्तारै। त्यसले ब्यालेन्स गर्ला जस्तो है। ल, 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 जाऊ, जाऊ, जाऊ। अलिअलि, अलिअलि हात छोड्दै, छोड्दै जाऊ, बिस्तारै, यता, यताबाट। त्यो आउँदैछ। बिस्तारै ब्यालेन्स गर क्या। बिस्तारै ब्यालेन्स गर, बिस्तारै। के गरेको? हालत छ यहाँ मान्छेको फेरि। उता, उता उठ्ने त्यतिर।
यहाँबाट चाहिँ एकदमै दमकको भ्यू दामी देखिँदो रहेछ है। अनि पर चाहिँ भ्यू टावर छ, तर मेरो क्यामेराबाट देखिएन है साथीहरू।
समात्नु न। यता पक्रिदिनु। यता, यहाँनिर। हो, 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 त्यस्तै नि, हो, त्यस्तै। आरामले। समातेर, समातेर। समातेर के, समातेर। बिस्तारै सर्र, सर्र। जिजाले ब्यालेन्स गर्नु पऱ्यो नि। अगाडि हल्का ब्यालेन्स। एक कुरो घुमाएर यसरी। यही पोल, पोल। पोल, पोलदेखि के?